साथीहरू, आज चाहिँ मैले यस्तो ट्युलिप हेडब्यान्ड बनाउन लागेको छु। यहाँ मैले चाहिँ 56 चेन बनाइसकेँ। यो सकेर अब यो हरियो लाउनु पर्नेछ। 2 चेन छोडेर 3 चेनमा जाने, यसरी यसरी डबल बुन्दै जाने, फेरि पनि यही ठाउँमा अर्कोचोटि पनि बुन्ने, फेरि एक चेन लाउने, अनि फेरि यहाँ यो दुईटा चेन चाहिँ स्किप गरेर तिनवटा चेनमा जाने हामी। अब यो फुल बनाउनको लागि चाहिँ मैले यहाँ रातो धागो रेडी गरेँ। बुन्ने 1 2 3 चेन, 3 चेन बुन्ने अनि डबल। फेरि यो अघि हामीले यहाँ दुई दुई घर बुनेको थियो नि, यो दुई घरको भित्र यसरी यो भित्र 5 चोटि बुन्ने। यसरी डबल बुनाइ बुनिसकेपछि यहाँ अघि 1 2 3 4 5, यो 5 को माथिको घरबाट चाहिँ यसलाई चाहिँ त्यति तानेर नट कसिदिने, यसरी बुन्नु होला। सेवा साथीहरू नमस्ते, welcome back to my YouTube channel Ramuna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू, आज चाहिँ म यस्तो यो हुन्छ नि हेडब्यान्ड, यसरी केटीहरूले कपालमा टक्कस्त गरेर बान्ने, अनि कपाल छ भने राम्रो देखिन्छ। म चाहिँ जाडोले गर्दा पुरै ज्याकेट टोपी लगाएर बसिरहेको छु। अनि यो ट्युलिप हेडब्यान्ड चाहिँ बनाउन गइरहेको छु अनि तपाईँहरूलाई पनि सिकाउने कोसिस गर्दैछु। हेरिदिनु होला, मेरो पुरै भिडियो हेरिदिनु होला अनि के कस्तो लाग्छ कमेन्ट गर्नु होला अनि सिक्नु होला तपाईँहरूले पनि। अनि मैले चाहिँ त्यसको लागि यहाँ धागो, यो चाहिँ मेरो धागो राख्ने बाकस हो, बट्टा। यहाँ चाहिँ फुटेर मैले टेपले पनि टालेको छु। अनि यहाँ क्रुस, कैँची, यहाँ धागो छ। म चाहिँ यो बुन्न गइरहेको छु। यो चाहिँ ठ्याक्क अगाडि बस्छ अनि यो चाहिँ बान्ने हो, यसको डोरी बान्ने डोरी हो। म चाहिँ अब यो बनाउन लागेको छु अनि तपाईँहरूलाई पनि सिकाउने कोसिस चाहिँ गर्नेछु के कस्तो हुन्छ। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि मन परेमा कमेन्ट गरिदिनु होला अनि तपाईँहरूले पनि सिक्नुहोला। त म अहिले घाममा बसिरहेको छु, आधी घाम आधी शीतल उयो छाया भएर कस्तो देखिरहेछ। म चाहिँ अब यो बुन्न गइरहेको छु। अनि यसको लागि चाहिँ मैले एउटा सेतो अनि एउटा हरियो अनि एउटा रातो चाहिँ धागो रेडी गरेको छु। त्यस पछाडिबाट बुन्नको लागि चाहिँ यो क्रुस अनि काट्नको लागि चाहिँ यो कैँची। सुरुमा चाहिँ म यो सेतो धागोबाट सुरु गर्छु। यसलाई मेजिक रिङ बनाउने अनि जम्मा 56 चेन बनाउने। 1 2 3 4 5। यहाँ मैले चाहिँ 56 चेन बनाइसकेँ। यसलाई एक चेन बढी बनाएर सबै घरमा यसरी एक एक घर बुन्दै जाने, एक एक चेन लाउँदै जाने, यसरी सिङ्गल यसरी प्रत्येक घरमा बुन्दै जाने, सिङ्गल बुनाइ गर्दै जाने। म यहाँबाट यहाँ आइपुगेपछि फेरि तपाईँहरूलाई देखाउने छु। यहाँ म चाहिँ बुन्दै अन्तिममा आइपुग्न लागेको छु। अन्तिमसम्म यसरी बुनेर चाहिँ यहाँ एक चेन लगाएर यसलाई काटिदिने, यसलाई फेरि काटिदिने। अनि यो सकेर अब यो हरियो लाउनु पर्नेछ। यहाँ चाहिँ मैले पहिले नै यसरी स्लिप not बनाइसकेको छु। अनि यो वल्लो छेउबाट चाहिँ सुरु गर्ने। यो घामले गर्दा कस्तो टल्किरहेछ हौ, यसरी तानिदिने।
अनि 3 चेन लाउने, 1 2 3। अनि फेरि यसलाई डबल क्रोसेट गर्ने। अब एक दुईटा चेन छोडेर तिनवटा चेनमा जाने हामी, 1 2 घर छोडेर 3 घरमा जाने। यसरी यसलाई पनि डबल डबल नै बुनाइ गर्ने। फेरि अर्कोचोटि पनि यही ठाउँमा सेम ठाउँमा यसरी बुन्दै जाने। अनि कस्तो देखेन क्या हो, यो घामले गर्दा टल्केर मैले देखेको छुइनँ। अनि फेरि एक चेन लाउने, अनि फेरि धागो चढाएर यहाँ यो दुई चेन छोडेर 3 चेनमा जाने, यसरी यसरी डबल बुन्दै जाने। फेरि पनि यही ठाउँमा अर्कोचोटि पनि बुन्ने, अनि फेरि एक चेन लाउने, अनि फेरि यहाँ यो दुईटा चेन चाहिँ स्किप गरेर तिनवटा चेनमा जाने हामी। फेरि यही ठाउँमा बुन्ने। घामले गर्दा टल्केर कस्तो मैले नै देखिनँ हौ। अनि फेरि एक चेन बुन्ने, अनि फेरि यो दुईटा चेन, यो एक दुईटा चेन स्किप गरेर फेरि तिनटामा फेरि बुन्ने, यसरी डबल बुनाइ बुन्ने। फेरि यही ठाउँमा अर्कोचोटि पनि बुन्ने, फेरि एक चेन बुन्ने, अनि फेरि यहाँ एक दुईटा चेन चाहिँ छोडेर दुई घर छोडेर फेरि 3 घरमा फेरि बुन्ने, फेरि यही ठाउँमा बुन्ने, दुईचोटि यही ठाउँ एउटै घरमा बुन्ने, फेरि एक चेन, अनि फेरि एक दुईटा छोडेर अर्को घरमा दुईचोटि बुनाइ गर्ने। यस्तै गर्दै म यहाँ अन्तिमसम्म पुगेर तपाईँहरूलाई फेरि देखाउनेछु। ल, म चाहिँ यहाँबाट बुन्दै यहाँ अन्तिममा आइपुगेँ। अनि यो अन्तिममा पनि यो अन्तिम घरलाई पनि यसरी बुनिदिने, अनि यसलाई यहीँ एक चेन बुनेर काटिदिने। मैले चाहिँ यो हरियोसम्म यहाँ बुनिसकेँ, यो हरियोसम्म। अब यो फुल बनाउनको लागि कस्तो घामले कस्तो देखिरहेछ। अब यो फुल बनाउनको लागि चाहिँ मैले यहाँ रातो धागो रेडी गरेँ। अनि यो यहाँ छ नि, यो अघि 3 घर बुनेको थिएँ, यो 3 घरको यो यसमा चाहिँ यो उसमा चाहिँ 3 घरमा चाहिँ हामी यो गरेर यहाँ मैले नट कसिसकेको छु। यसरी लाउने अनि 3 घर 3 चेन बुन्ने, 1 2 3 चेन, 3 चेन बुन्ने अनि डबल। फेरि यो अघि हामीले यहाँ दुई दुई घर बुनेको थियो नि, यो दुई घरको भित्र यसरी यो भित्र 5 चोटि बुन्ने, 1 डबल बुन्दै जाने, डबल बुनाइ, 2 3 4 5, यसरी डबल बुनाइ बुनिसकेपछि यहाँ अघि 1 2 3 4 5, यो 5 को माथिको घरबाट चाहिँ यसलाई चाहिँ त्यति तानेर नट कसिदिने। अनि 1 2 दुई घर बुन्ने, अनि फेरि यता चाहिँ डबल डबल बुनाइ गर्दै फेरि यसमा जाने, फेरि यसमा पनि डबल बुनाइ 5 चोटि बुन्ने, 1 2, घामले टल्केर कि कस्तो जाडो हुन्छ भित्र बुन्न पनि, अनि घाममा बसेर बुनेको टल्किरहेछ।
3 4 5। अनि फेरि यो अघि यहाँबाट चाहिँ यसरी तानेर यसलाई नट लगाइदिने। यो त्यो फुलको थुङ्गा बन्छ है। यसलाई 2 चेन बुनेर फेरि यो अर्को होल्डमा जाने, यसमा जाने, होल्डमा जाने, फेरि 5 चोटि बुन्ने, डबल बुनाइ, फेरि यहाँबाट यसलाई तान्ने, तानेर यसलाई नट लगाइदिने, फेरि 2 चेन बुन्ने, फेरि अर्को ठाउँमा गएर डबल बुनाइ 5 चोटि बुन्ने गर्दै म यहाँबाट चाहिँ यहाँसम्म पुगेर फेरि तपाईहरुलाई देखाउनेछु। म यहाँ अन्तिममा आइपुग्न लागे। 2 3 4 5। नट लगाइदिने अनि दुई चेन बुनेर फेरि यसमा पनि डबल बुनाइ गरेर एक चेन लगाएर धागो कट गरिदिने। यसरी यो फुल पनि भयो। अब म यो माथिको भाग र यस्तो बान्ने बुन्छु। पहिले धागोलाई चाहिँ म सेतो धागोलाई चाहिँ यसरी नट लाउँछु। यो नट लगायो भने चाहिँ बलियो हुन्छ नि त। अनि यहाँ अघि 3 चेन बुनेको ठाउँमा लगेर यो नटलाई यसरी तान्ने अनि यो धागो पनि लुकाएर यसलाई यसरी एक चेन बुन्ने, 2 चेन बुनियो क्या, एक चेन बुन्ने। छ्या, घामले गर्दा कस्तो देखिन हौ म त। अनि यहाँबाट बुन्दै लाने, सिङ्गल बुनाइ बुन्दै लाने। यहाँ अघि यो थियो नि, यो फुलको उयो थुङ्गा जस्तो, अनि यहाँ जाने, यो स्पेसमा जाने, यसलाई पनि लुकाउँदै लानुपर्छ। यस लुकायो भने राम्रो देख्छ। खै भिडियो भइरहेछ कि छैन, के अप्ठ्यारो भएर के आफै बुन्ने आफै भिडियो गर्ने गर्दा साह्रो अप्ठ्यारो हुने रहेछ। यसरी सिङ्गल बुनाइ 3 घर बुन्दै जाने, अनि यो अर्को होल्डमा पनि जाने, होल्डमा पनि जाने, अनि यसमा पनि 1 2 3 घर बुन्ने, फेरि अर्कोमा जाने, 1 2 3, फेरि अर्कोमा जाने, त्यो 3 चोटि सिङ्गल बुनाइ बुन्दै जाने, 1 2 3 गर्दै फेरि बुन्दै म यहाँ आएपछि फेरि भेट्नेछु। म चाहिँ बुन्दै यहाँ अन्तिममा आइपुगेँ। यसरी यहाँ अन्तिममा आएपछि चाहिँ यहाँ एक घर एक चेन लगाउने, अनि यो रातोमा 3 चोटि बुन्ने, 1 2 3, फेरि हरियोमा 3 चोटि, 1 2 3, अनि यो सेतोमा लास्टमा लगेर एकचोटि बुन्ने। अन्त जम्मा हाम्रो यहाँबाट यहाँसम्म चाहिँ 7 घर हुनुपर्छ। अनि एक चेन बुनेर यता फर्काउने अनि बुन्ने, फेरि सिङ्गल बुनाइ नै गर्ने। 1 2 3 4 5 6, यहाँ आएर 7। खै उनिएन त हौ यो त। 7 गरेर यसरी, अनि यसलाई एक चेन बुन्ने अनि फेरि फर्काउने। अनि फर्काएर अब चाहिँ यहाँ यसरी एक घरबाट तान्ने, फेरि अर्को घरबाट पनि यसरी तान्ने अनि एकैचोटि तानिदिने। अनि फेरि 1 2 3 घर चाहिँ सरासर यसरी बुन्ने। अनि फेरि यो घरलाई यसरी तान्ने अनि यसलाई फेरि नतानिकन अनि यहाँ पनि बुनेर एकैचोटि तान्ने यो दुईटालाई, फेरि एक चेन बुन्ने, फर्काउने, अनि यहाँ एकचोटि तान्ने अनि यो अर्को घरमा पनि अर्कोचोटि पनि तान्ने अनि एकैचोटि तानिदिने। अनि एक घरलाई चाहिँ यत्तिकै यत्तिकै तान्ने, अनि फेरि यो घरलाई तानिराख्ने, अनि फेरि अर्को घरलाई पनि यसरी तानेर दुई तिनवटा भएपछि, तिन घर भएपछि एकैचोटि तानिदिने, फेरि एक चेन ल्याउने अनि फर्काएर यहाँ यो तान्ने, फेरि अर्कोलाई पनि तान्ने अनि एकैचोटि तानिदिने, फेरि यही घरमा लाने अनि यो अर्को घरमा यसरी यसलाई यो तिनवटा बनाएर फेरि एकैचोटि तान्ने अनि फेरि एक चेन बुनेर फर्काउने अनि यसलाई यसरी तान्ने, यो घरलाई पनि अनि अर्को घरलाई पनि तान्ने, दुइटैलाई एकैचोटि यसरी तानेर एकैचोटि तानिदिने। अनि अब चाहिँ सरासर चेन बुन्दै बुन्दै जाने, 50-60 घर बुन्दा हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24। यहाँ मैले चाहिँ 60 चेन ताने अनि एक्स्ट्रा फेरि 1 2 3 चेन तानेर धागो चढाएर चाहिँ 1 2 3 यो 3 उसमा नै यसरी छिराएर डबल डबल धागो बुन्ने, डबल बुनाइ बुन्ने, 1 2 यसरी बुन्ने। यो चाहिँ डोरी बान्ने अन्तिमको फुर्काको यो बनाउँदैछु मैले चाहिँ, यो फुल जस्तो बनाउँदैछु। अनि 2 चेन बुन्ने, फेरि यही ठाउँमा लगेर यसलाई नट कसिदिने, अनि फेरि 2 चेन बुन्ने, 2 चेन बुनेर फेरि डबल बुनाइ दुईचोटि बुन्ने, एकचोटि दुईचोटि, अनि फेरि 2 चेन बुन्ने, 2 चेन बुनेर फेरि यही होलमा लगेर यसरी नट कसिदिने, अनि फेरि 2 चेन बुन्ने, 2 चेन बुनेर डबल बुनाइ फेरि दुईचोटि बुन्ने यसरी, अनि फेरि 2 चेन बुन्ने, फेरि यहीँ लगेर नट कसिदिने, फेरि 2 चेन बुन्ने, अनि डबल बुनाइ फेरि दुईचोटि बुन्ने, 1 2, फेरि 2 चेन बुन्ने, 2 चेन बुनेर यहाँ लगेर फेरि नट लगाइदिने, यो धागो कट गरिदिने। यस्तो भयो मेरो चाहिँ फुल। यो चाहिँ बान्ने तुनाको माथि टुप्पोमा भएको फुल हो। यसै गरी अब यो साइड पनि फेरि त्यसरी नै बुन्ने। पहिले म चाहिँ यसरी धागोलाई नट कसिदिन्छु, यसो गरेर भने चाहिँ यो धागो बलियो हुन्छ नि त, खुस्किँदैन। अनि यसको यहाँ वल्लो छेउमा सबभन्दा छेउमा यसरी यो नट कसेको धागोलाई तानिदिने।
अनि तानेर यसरी नट कसिसकेपछि यो हरियोमा चाहिँ तिनचोटि नट कसेर यसलाई एक चेन बुन्ने, एक चेन बुनिसकेको छु। अनि यो हरियोलाई चाहिँ तिनचोटि बुन्ने, एकचोटि, दुईचोटि सिङ्गल बुनाइ, तिन। फेरि यो रातोमा गएर सिङ्गल बुनाइ नै तिनचोटि बुनिदिने, 1, 2, 3। अनि यो लास्टमा यहाँ लगेर यसमा एक चेन बुनिदिने अनि एक चेन फेरि यता बुनेर यसलाई फर्काइदिने। जम्मा यहाँ हाम्रो 7 घर हुन्छ, उतापट्टि पनि 7 घरै थियो, यसमा पनि 7 घरै हुन्छ। 1, 2, 3, 4, 5, 6, 7। अनि यसलाई फेरि एक चेन बुनेर यता फर्काउने। अनि अघिको चाहिँ यसलाई यो पहिलो घरमा यसरी धागो तानेर पहिलो घरमा तान्ने, अनि फेरि दोस्रो घरबाट पनि तानेर यसलाई एकैचोटि तानिदिने। अनि फेरि 1, 2, 3 घर यत्तिकै बुन्ने। अनि 3 घर यत्तिकै बुनेपछि फेरि यो अन्तिमको 2 घरलाई चाहिँ यहाँबाट पनि एकचोटि धागो तान्ने, अर्कोचोटि पनि यहाँबाट तानेपछि तिनवटा हुन्छ। अनि एकैचोटि यो तिनवटालाई यसरी तानिदिने अनि एक चेन बुन्ने, फेरि फर्काउने। अनि यो पहिलो एक घरलाई पनि यसरी तान्ने धागो, अर्को घरलाई पनि तान्ने, अनि एकैचोटि तानिदिने। फेरि एक घरलाई चाहिँ यत्तिकै बुन्ने, अनि फेरि यो रहेको दुई घरलाई यसरी एकैचोटि तानिदिने, अनि फेरि एक चेन बुन्ने, अनि फेरि यसलाई पनि यो घरलाई पनि यसरी तान्ने, फेरि अर्को घरलाई पनि तान्ने, अनि एकैचोटि फेरि तानिदिने, फेरि यही घरमा यसरी तान्ने, यो छेउको घरलाई पनि यसरी तानेर एकैचोटि तिनवटा बनाएर फेरि तान्ने, फेरि एक चेन बुन्ने, अनि बाँकी रहेको यो दुई घरलाई यसरी एकैचोटि तानेर यसरी तानिदिने। अनि फेरि अघि जस्तै बान्नको लागि चेन बुन्ने 60 घर। मैले अघि यतापट्टि 60 घर तानेको छु, त्यही भएर यतापट्टि पनि 60 घरै तान्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 26, 37, 38, 39, 40, 41, 42, 43, 44, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60। यहाँ 60 घर तानिसकेँ मैले अब। अनि 1, 2, 3 घर एक्स्ट्रा तानेर यसरी अघिको उयो जस्तै यो फुल अब फेरि बुन्न, यो फुल बनाउन लागेको छु मैले। अनि यसलाई डबल बुनाइ दुईचोटि बुन्ने, एकचोटि, दुईचोटि। अनि फेरि यसलाई दुई चेन बुन्ने, अनि यहाँ लगेर फेरि यसलाई नट कसिदिने, अनि फेरि दुई चेन बुन्ने, अनि डबल बुनाइ फेरि दुईचोटि बुन्ने, 1, 2। अनि फेरि यसलाई दुई चेन बुन्ने, 1, 2 चेन बुन्ने, फेरि यहाँ लगेर नट लगाइदिने, फेरि दुई चेन बुन्ने, अनि यसलाई फेरि डबल बुनाइ दुईचोटि बुन्ने, फेरि दुई चेन बुन्ने, यहाँ लगेर नट कसिदिने, फेरि दुई चेन बुन्ने, अनि डबल बुनाइ दुईचोटि बुन्ने, फेरि दुई चेन बुन्ने, यहाँ लगेर नट कसिदिने, अनि यसलाई धागो काटिदिने। यस्तो भयो मेरो फुल चाहिँ। मेरो हातहरू त कस्तो फोहोरी देखेको, फुटेर यस्तो चिसोले गर्दा। यसरी बुन्नु होला, यदि बुझ्नु भएन भने कमेन्ट गर्नु होला। मलाई पनि खासै राम्रो त आउँदैन, अब मैले पनि युट्युबबाटै सिकेको हो। यसरी मैले चाहिँ बुनिसकेको छु। यदि तपाईँहरूलाई चाहिन्छ भने भन्नु पनि होला मलाई। यसरी मैले चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा बुनेको छु।
मलाई लाग्छ बुझ्नुभयो होला तपाईँहरूले, तर मलाई मजाले अब बुझाएर बोल्न त आउँदैन, त्यही पनि तपाईँहरूले बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, फेरि म बुझाउने छु। साथीहरू, आजको मेरो भिडियो हेर्नुभयो कि भएन? यदि हेर्नु भएको छैन भने हेरिदिनु होला, अनि हेरेर के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि सिक्नु पनि होला भनेर मैले जे जति जाने, अब मैले पनि खासै जाने, आफूले जाने त बुनेको होइन, यो युट्युबबाटै हेरेर बुनेको हो। मैले चाहिँ यस्तो हेडब्यान्ड बुनेको छु। यदि तपाईँहरूलाई पनि सिक्न मन लागे, अब कतिले त जान्नु भएको छ, कतिले जान्नु भएको छैन, जान्नु भएको छैन भने सिक्नु होला, अनि तपाईँहरूले पनि सिकेर बुन्नु होला। यसरी भन्दा राम्रो देख्छ कपाल हुने भर्खरको केटीहरूलाई। अब हामी त जाडोमा यसरी सकिँदैन, गाउँघरमा छौँ, पुरा टोपी लगाएर बस्नुपर्छ। अनि मैले चाहिँ यसरी चारवटा बुनेको छु। यसमा चाहिँ अब कलर आफूलाई कुन मनपर्छ त्यो कलरमा बुनेर लगाउन सक्नुहुनेछ। मेरो भिडियो पुरै हेर्नुहोला, सिक्नुहोला। नजान्नेहरूले, अब जान्नेहरूले त अब जान्नेहरूलाई त भनेको होइन, त्यही पनि अब नजान्नेहरूको लागि भनेको। अनि बुन्नुहोला मेरो भिडियो हेरेर सिकेर। अनि यदि जान्नु भएन भने मलाई कमेन्ट गर्नुहोला, म फेरि सिकाउने छु तपाईँहरूलाई भन्दै आजको लागि चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यतिसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई एभ्रिवान।